5 दिनदेखि प्रदेश नम्बर 5 अन्तर्गतका 12 जिल्लामा आन्दोलन चर्किएको छ। आन्दोलनमा सत्ता पक्ष र प्रतिपक्ष सँगै सडकमा देखिएका छन्। सरकारले 5 नम्बर प्रदेशको सिमाना हेरफेर गर्ने गरी संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्तावको विरुद्धमा भइरहेको आन्दोलनको नेतृत्व यतिबेला रूपन्देहीले गरेको छ। सरकारले जनभावना विपरीत संशोधन प्रस्ताव दर्ता गराएको विरुद्धमा रूपन्देहीमा हजारौं संख्यामा जनलहर सडकमा उत्रिरहेको छ। रूपन्देहीको बुटवल सहर अहिले आन्दोलित भइरहेको छ। यहाँको आन्दोलनले मुलुक नै तताएको छ। आन्दोलनरत सत्ता पक्ष र विपक्षमा बसेका नेताहरूको धारणा भने आन्दोलनप्रति यस्तो रहेको छ।
आफ्ना माग छोडेर, पूर्वको मधेस छोडेर तपाईहरुलाई यो 5 नम्बरको पहाड र जनकपुर र सिराहातिरका मधेसी पार्टीहरूलाई तपाईहरुको आफ्नो माग र आफ्नो क्षेत्र छोडेर यो 5 नम्बर प्रदेशलाई फुटाउन तपाईलाई कसले बुद्धि दियो? यो के बुद्धि हो? तपाईहरुलाई के फाइदा हुन्छ? फाइदा के हुन्छ? फाइदा केही हुन्न। न पास हुन्छ, न तपाईको एजेन्डा बच्छ, न तपाईलाई जनताले साथ दिन्छन्।
सरकारले के गर्छ भन्दाखेरिमा संविधान संशोधनको बेमौसमको बाना बजाउँछ। यसैलाई भन्छन् एकातिर आँधी अर्कोतिर झोलुङ्गो। आवश्यकता छ चुनावको तयारी गर्नु छैन। अनि सरकार भन्छ संविधान संशोधन भएन भने संविधान लागू नै हुन सक्दैन, संविधान लागू गर्नै सकिँदैन। संविधानको शपथ खाने, संविधान कार्यान्वयन गर्छु भनेर शपथ खाने, तर सरकारमा गएको भोलिपल्ट संशोधन गरेन भनेदेखि यो संविधान लागू हुँदैन भनेर त्यस खालको बकवास गर्ने।
अब कसैले पनि हाम्रो प्रदेशमा गिद्दी दृष्टि नलाओस्, ती आँखा हामी फोडिदिन्छौँ। यो कमिटमेन्ट गर्न चाहन्छौँ। पर्यो। हामी सुदूरपश्चिम जोगाउने बहादुरहरू प्रधानमन्त्री पार्टी सभापति हुन्छन्, पूर्व जोगाउने बहादुरहरू प्रधानमन्त्री पार्टी सभापति हुन्छन्। हामी अहिलेको जमानामा कायर बन्न चाहँदैनौँ, हामी हाम्रो क्षेत्र पनि जोगाउन चाहन्छौँ।
यो साहसी नेपाली जनता न कहिले झुक्यो न कहिले झुक्छ, यो इतिहास साक्षी छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, अहिले यो 5 नम्बर क्षेत्रलाई टुक्राउनको निम्ति राखिएको संशोधन, जुन संशोधनको कुरा सचिवालयमा दर्ता हुँदा बित्तिकै देशैभरि बहल छुट्यो। यो पुरी भवसागर भएर आयो। यो सागर रोक्न सक्ने कसैको दम छैन।
साँझको 4 बजीसम्म निरन्तर यो बन्दको आह्वान साथ हाम्रो जानेछ। हामीले कुनै पनि त्यस्ता महत्त्वपूर्ण त्यस्ता किसिमका सार्वजनिक वस्तुहरूलाई कुनै किसिमको आघात पुर्याउने छैनौँ। हाम्रो एउटा मात्रै उद्देश्य छ, यो संशोधन विधेयक फिर्ता गराउने।
बुटवलमा 5 नम्बर प्रदेशबाट छुट्याएका प्रस्तावित जिल्ला पाल्पा, अर्घाखाँची, गुल्मी, प्युठान लगायतका जिल्लावासीहरूको पनि उल्लेख्य बसोबास रहेकाले उनीहरूको सहभागिता पनि आन्दोलनमा बाक्लै देखिएको छ। पहाड र तराईका जनता मिलेरै बस्ने र प्रदेश फुटाउन किमार्थ नदिने आम नागरिकको धारणा रहेको छ।
अधिकांश बसाइसरेहरू पनि छैनन्। हामी सबैको पाएका हिसाबले पर्छ रूपन्देही, कपिलवस्तु र नवलपरासी, तर लान खोजिँदैछ पोखरा। यो सम्भव छैन। किमार्थ यो भावनात्मक सम्बन्ध जोडिएका कारणले यसलाई कुनै पनि हालतमा हामी मान्न तयार छौँ र यो छैनौँ।
यी राजनीतिक दलका नेताहरूले हाम्रो देशलाई भाँड्न मिल्दैन। तराई र पहाड हामी एकजुट भएर मिलेर बस्ने हामी हो, तर यसमा प्रतिकार गर्न हामी जनताहरू रोडमा उत्रिन तयार छौँ।
बन्द हडतालका कारण यस क्षेत्रको आर्थिक तथा शैक्षिक अवस्था भने दिन प्रतिदिन अस्तव्यस्त बन्दै गइरहेको छ। पछिल्ला केही दिनमा भने बुटवलमा भइरहेको प्रदर्शन र आन्दोलन नियन्त्रण बाहिर गएको देखिन्छ। बुद्ध टेलिभिजनका लागि कपिल ज्ञवालीको रिर्पोट।